उहाँले जे गर्छु, जति गर्छु, म जति बाँच्छु, म देशकै लागि बाँच्छु भनेर आउनु भएको छ। उहाँ देशकै लागि बाँच्नुहुन्छ र 5 वर्षसम्म हामी।
अस्थिरता चाहिँदैन, अस्थिरता चाहिँदैन, आजलाई होइन भोलिलाई, आजलाई होइन भोलिलाई, ओलीसित नेतृत्व।
अहिले नेपालको सरकारको विकल्प छ। अहिले केपी ओलीको नेतृत्वको सरकारको विकल्प भनेको सुध्रिएको केपी ओलीको सरकार हो।
ओलीसित नेतृत्व, ओलीसित नेतृत्व। अस्थिरता चाहिँदैन, अस्थिरता चाहिँदैन।
अस्थिरता चाहिँदैन, अस्थिरता चाहिँदैन, अस्थिरता चाहिँदैन, अस्थिरता चाहिँदैन, अस्थिरता चाहिँदैन। नेकपा जिन्दाबाद, नेकपा जिन्दाबाद। अस्थिरता चाहिँदैन, अस्थिरता चाहिँदैन। नेकपा जिन्दाबाद, पार्टी एकता जिन्दाबाद, पार्टी एकता जिन्दाबाद, नेकपा जिन्दाबाद। सरकार ढाल्न पाइँदैन, अस्थिरता चाहिँदैन, अस्थिरता चाहिँदैन। आजलाई होइन भोलिलाई। पार्टी एकता जिन्दाबाद, पार्टी एकता जिन्दाबाद, पार्टी एकता जिन्दाबाद। अस्थिरता चाहिँदैन। सम्पूर्ण उपस्थित आदरणीय विद्यार्थी साथीहरू, युवा साथीहरू, आमा बुवा तथा पार्टीलाई माया गरेर, केपी ओलीलाई माया गरेर केपी ओलीको यो सरकार 5 वर्ष टिक्नुपर्छ भनेर यहाँसम्म एउटा सभ्य र भव्य एउटा सांकेतिक जुलुसमा आउनुभएको तमाम आदरणीय साथीहरूमा म युवा परिषद चितवनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हामी धेरै लामो कुरा गर्दैनौँ। आजको यस कार्यक्रम मदन भण्डारी स्पोर्ट्स एकाडेमीले गरेको छ, त्यसैले यस कार्यक्रमका वक्ताको रूपमा आदरणीय मदन भण्डारी स्पोर्ट्स एकाडेमी चितवनका उपाध्यक्ष आदरणीय अनुज जोशीलाई आजको यस कार्यक्रमको बारेमा दुई शब्द मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र यो कार्यक्रम समापन सहित उहाँले मन्तव्य राख्नुहुनेछ।
धन्यवाद। युवा परिषद चितवनका अध्यक्ष तथा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनका पूर्व नेता कमरेड अश्विन घिमिरे, आदरणीय मदन भण्डारी स्पोर्ट्स एकाडेमीका सम्पूर्ण कार्य समितिका साथीहरू, आदरणीय नेपाल कम्युनिस्ट पार्टी नेकपालाई माया गर्ने तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय स्वास्थ्यकर्मी साथीहरू, आदरणीय सुरक्षाकर्मी साथीहरू र आदरणीय पत्रकार साथीहरू, आज मुलुक कोरोनाको त्रासले, यसको प्रभावले अर्थतन्त्र जर्जर भइरहेको परिस्थितिमा हामी तमाम न्यायप्रेमी देशभक्त युवाहरू, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यसको सङ्क्रमणको पनि प्रभाव नगरिकन आज यसरी हामीले शान्तिपूर्ण तरिकाले एउटा नेपाल कम्युनिस्ट पार्टी नेकपाका आदरणीय नेताहरूलाई शान्तिपूर्ण तरिकाले दबाब सिर्जना गर्ने उद्देश्यले हामी यहाँ भेला भएका छौँ। म मदन भण्डारी स्पोर्ट्स एकाडेमी चितवनका तर्फबाट उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपालको आधिकारिक नक्सा जारी भइसकेपछि त्यसलाई कूटनैतिक हिसाबले त्यसलाई त्यो भूमि फिर्ता गर्नुपर्ने सरकारको महत्त्वपूर्ण कार्य बाँकी छ। नेपालमा अहिले कोभिड-19ले जर्जर परेको परिस्थितिबाट नेपाली जनमानसको स्थितिलाई उकास्नको लागि सरकारले धेरै महत्त्वपूर्ण कामहरू गर्न बाँकी छ। यस्तो महत्त्वपूर्ण काम गर्न बाँकी हुँदाहुँदै वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको वर्तमान सरकारलाई भारतीय विस्तारवादी शैलीको नेतृत्व गर्ने कुनै एउटा समूहको पछाडि लागेर केही व्यक्ति तथा समूहहरूले यो सरकारलाई ढाल्ने कोसिस गरिरहेका छन्, तर उहाँहरूलाई थाहा हुनुपर्छ, बाँदरले कुनै पनि रुखमा बसेर हाँगा हल्लाउँदामा पात मात्र झरिन्छ, जरा हल्लिँदैन। थाहा हुनुपर्छ। हामी भन्न चाहन्छौँ, हामी यो नेपालको इतिहासमै नेपाल कम्युनिस्ट पार्टी नेकपा अत्यन्त सशक्त जनताको जनजीविकाको पक्षमा आफूलाई बुलन्द, आफ्नो आवाज बुलन्द गर्ने पार्टीको सरकार नेपालमा छ। विश्व कम्युनिस्ट इतिहासलाई हेर्ने हो भने जताततै कम्युनिस्ट सरकारहरू, कम्युनिस्ट शासनहरू असफल भइरहेको परिप्रेक्ष्यमा नेपालमा जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवादको फ्युजन स्वरूप नयाँ तरिकाले राजनीतिक कार्य दिशा अगाडि बढाएर नेपाली जनताको जनको स्तरलाई, यहाँको आर्थिक अवस्था, यहाँको सामाजिक सांस्कृतिक अवस्था र राजनीतिक स्थिरताको लागि यो सरकारले नेतृत्व गरिरहेको छ। आज नेपाल कम्युनिस्ट पार्टी नेकपाका श्रद्धेय नेताहरू, श्रद्धेय अध्यक्ष तथा प्रधानमन्त्री कमरेड केपी शर्मा ओली, श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड, हाम्रा चाहिँ सिनियर नेता comrade Madhav Kumar Nepal, comrade Jhalnath Khanal, comrade Bamdev Gautam, comrade Rambahadur Thapa Badal, comrade Narayan Kaji Shrestha, तपाईहरूबाट जनताहरूले धेरै आशा र अपेक्षा गरेका छन्। आज नेपालको कम्युनिस्ट पार्टीको नेतृत्व दुईटा प्रधानमन्त्री, दुईटा अध्यक्षले गर्दै गर्दाखेरि यो नजिर अरू देशका राजनीतिक दलहरूलाई पनि, विश्व कम्युनिस्ट आन्दोलनलाई पनि एउटा नजिरको रूपमा स्थापित भइरहेको छ। त्यस कारणले गर्दा हामी सम्पूर्ण युवाहरू, हामी तमाम देशभक्त, प्रजातन्त्रवादी, लोकतन्त्रवादी, गणतन्त्रवादी आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीको एउटै मात्र माग के हो भने यो सरकारलाई दुई तिहाईको एउटा मत दिएर नेपाली जनताले सरकारमा पठाएको छ। त्यस कारणले गर्दा सरकारले सम्पूर्ण नेपाली जनताहरूको भावनालाई प्रतिनिधित्व गर्दै काम अगाडि बढाइरहेको छ। तर सरकारलाई काम गर्न नदिने, विभिन्न बहानामा सरकारलाई चाहिँ थर्काउने, सरकारलाई घुर्की लगाउने त्यस्ता किसिमको दिया स्वप्न देखेका, कुनामा बसेर दुनामा खाएर सरकार गिराउने खेल खेल्ने त्यस्ता तमाम व्यक्तित्वहरूलाई हामीले खबरदारी गरिरहेका छौँ। र आज आम नेपाली जनताले भनिरहनु भएको छ, दुई तिहाईको मत दिएका छौँ, हामीले सरकारमा पठाएका छौँ, तर सडकबाट फेरि किन यो दबाब, किन आवश्यकता पर्यो? सरकार त संसदबाट यसको निरन्तरताको कायम गर्न सक्छ। आज केपी शर्मा ओलीको नेतृत्वको सरकार केवल एउटा सरकार होइन, नेपालको इतिहासमा यति शक्तिशाली सरकार छ, तर भारतीय विस्तारवाद तथा साम्राज्यवादी शैलीले नेपालमा कुनै पनि सत्ता टिकाउन सकिन्न, टिक्दैन भन्ने एउटा नजिर स्थापित गराउनको लागि यो खेल खेलिरहेको छ। हामी तमाम देशभक्त, प्रजातन्त्रवादी, लोकतन्त्रवादी, गणतन्त्रवादी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीको एउटै आह्वान के हो भने नेपालमा अब स्थायी सरकार हुनुपर्छ। स्थायी सरकारको विकल्प छैन। अहिले नेपालको सरकारको विकल्प छ। अहिले केपी ओलीको नेतृत्वको सरकारको विकल्प भनेको सुध्रिएको केपी ओलीको सरकार हो। त्यस कारणले गर्दा हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाका शीर्षस्थ नेताहरूलाई खबरदार गर्न चाहन्छौँ। खबरदार, तपाईँहरू त्यहाँ स्थायी कमिटीको बैठकमा हुनुहुन्छ, बैठक जारी छ। सरकारको नेतृत्वको हिसाबले अध्यक्ष कमरेड केपी शर्मा ओली बैठकको बीचबीचमा थुप्रै किसिमका सरकारी कामको कारणले गर्दा बाहिर निस्किरहनु भएको होला, तर हामी खबरदार गर्न चाहन्छौँ, यदि यो स्थायी कमिटीको बैठकले अथवा केन्द्रीय कमिटीको बैठकले कुनै राजनीतिक, हाम्रो राजनीतिक दलको नेपाल कम्युनिस्ट पार्टी नेकपाको अमुक नेताहरूले सपना देखेका होलान्, नेता नेताहरूलाई लडाएर हाम्रो दिन आउँछ भन्ने सपना देखेका होलान्, त्यस्तो दिवा सपना पुरा हुने छैन। यो देशभक्त तथा गणतान्त्रिक युवाहरूको आवाज हो भन्दै म अन्तिममा आदरणीय पुनः एकपटक मदन भण्डारी स्पोर्ट्स एकाडेमी चितवनको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्ण स्वास्थ्य कर्मीज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो सुरक्षालाई विशेष ख्याल गर्नुहुने सुरक्षाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र पत्रकार साथीहरूलाई पनि धन्यवाद ज्ञापन गर्दै म सम्पूर्ण साथीहरूको आज्ञाले आजको यो दबावमूलक शान्तिपूर्ण यो र्याली तथा सभा यही समापन भएको घोषणा गर्छु। नमस्कार, जय।
हजुरको शुभ नाम?
हजुर, मेरो सुमना अधिकारी।
शुभ नाम हजुरको? अनि आज यसरी 24 कोटीमा किन जम्मा हुनुभयो तपाईँहरू आज?
यो 24 कोटीमा अहिले जुन यो सरकार ढाल्ने कोसिस भइरहेछ यो ऊबाट, त्यसलाई चाहिँ अब हामीले यो सबै अब यो भारतको डिजाइन हो, यो सबै टोटल्ली भारतको डिजाइन हो। अब केपी शर्मा ओलीले यत्रो नक्सा जारी गर्नुभयो, त्यसपछि गएर नागरिकता विधेयक पास गर्नुभयो, यत्रो यत्रो काम गरिराख्नु भएको छ। यत्रो यत्रो काम गर्दाखेरि पनि अब के भन्छ अब उहाँ प्रचण्डजीलाई, अब उहाँलाई के भनिन्छ होइन?
हजुर।
अब उहाँहरूले चाहिँ अब पुरै अब भारतको ब्रान्ड डिजाइनमा चाहिँ भारतकै पक्षबाट बोलेर भारतबाटै एउटा परिचालित भएर चाहिँ अब केपी ओलीलाई चाहिँ सरकारबाट निकाल्ने एउटा चाहिँ यो खेल खेलिँदैछ, यसमा हामी कति पनि स्वीकार्य हुँदैनौँ, हामीले त्यो स्वीकार पनि गर्दैनौँ।
हजुर।
र केपी ओलीकै पालामा भूकम्प गयो, केपी ओलीकै पालामा नाकाबन्दी भयो, यत्रो यत्रो हुँदाखेरि पनि जनतालाई त केपी ओलीले त धानेर राख्नु भयो नि त, केपी ओलीले राख्नुभयो। त्यति त्यति गर्दाखेरि पनि अहिले चाहिँ अब यो 5 वर्ष केपी ओलीलाई नै राख्नुपर्छ, केपी ओली नै हुनुपर्छ 5 वर्ष। अब जनताले मत दिएर पठाएको हो केपी ओलीलाई, केपी ओली आफू स्वैच्छिक म हुन्छु भनेर जानुभएको होइन। त्यही भएर हाम्रो अभिभावक भनेको केपी ओली हो, हामीलाई प्रधानमन्त्री केपी ओली नै चाहिन्छ, 5 वर्षसम्मै चाहिन्छ। त्यही भनेर आज हामी यहाँ चाहिँ र्यालीमा उपस्थित।
अनि केपी ओलीले चाहिँ यो कोरोनाको बिचमा राम्रो काम गर्न सक्नु भएन भनेर विरोधहरू पनि भइरहेछ नि, के भन्नुहुन्छ यो विषयमा?
यस्तो हो, त्यो त अब कोरोनाको बिचमा राम्रो काम गर्न सक्नु भएको छ सक्नु भएको छैन भन्ने कुरा त त्यत्तिकै पनि प्रश्न भइरहेछ कि विदेशमा हेर्नुहोस् त कति मान्छे मरिरहेछ, नेपालमा मरेको छ, त्यसरी मरेको छैन नि त, त्यो पनि त एउटा पाटो हो नि त होइन।
हजुर।
यदि केपी ओलीले चाहिँ यो कोरोनाको विषयमा चाहिँ राम्रोसँग चाहिँ विचार नगर्नु भएको भए नेपालमा पनि त्यसरी नै मान्छे मर्थे, त्यसरी नै मान्छे चाहिँ विदेशमा जति मरिरहेछन् त्यसरी नै मर्थे। विदेशबाट मान्छे ल्याउनु परेको छ, ल्याइदियो, ए ल सरकारले मान्छे ल्याएर अब यहाँ सबै कोरोना फैलाइदियो भनेको छ, नल्याए ल त्यहाँ चाहिँ सबै अब सिधैदिने नै भए, विदेशमा बसेर भोकमरी लायो हाम्रो नेपालीहरूलाई भन्ने कुरा भएको छ। सरकारलाई एक हिसाबले जे गरे पनि ज्वास त आउँदै आउँदैन रहेछ होइन। हामीले पनि अब अलिअलि बुझियो अहिले उ गर्दाखेरि ज्वास त आउँदै आउँदैन रहेछ। तैपनि केपी ओलीले जति गर्नु भएको छ नि यो देशलाई, उहाँले जे गर्छु जति गर्छु म जति बाँच्छु म देशकै लागि बाँच्छु भनेर आउनु भएको छ, उहाँ देशकै लागि बाँच्नुहुन्छ। र 5 वर्षसम्म हामी केपी ओलीलाई नै प्रधानमन्त्री मान्छौँ। सारा जनताले मत दिएर केपी ओलीलाई चाहिँ तपाईँ 5 वर्षको लागि हाम्रो देशलाई चाहिँ धानेर बस्नुपर्छ भनेर पठाउनु भएको हो। त्यसकै लागि हामी आज यहाँ चाहिँ यो र्यालीमा आएको।
अब तपाईँहरूले यसरी विरोध गर्दा गर्दा पनि अब केपी ओलीलाई हटाइयो भने त्यसपछि के गर्नुहुन्छ तपाईँहरू?
होइन, त्यो हटाउने त चान्स नै हुँदैन नि, त्यो त जनताले ल्याएको कुरा हो, त्यहाँ दुई चारजना व्यक्तिले हटाउने कुरा होइन नि त होइन।
हजुर।
जस्तो प्रचण्डले हटाएर हुँदैन,
चलखेल त भइरहेछ नि त फेरि।
चलखेल भइरहेछ, यो चलखेललाई चाहिँ निष्क्रिय पार्ने त हामी जनताले हो नि त होइन र। जनता नेता बनाएको कसले हो र? जनताले होइन। भनेपछि जनताले नै नेता बनाइसकेपछि अब जनता नै तातिसकेपछि, जनता नै अघि बढिसकेपछि नेताहरू कोही कसैको पनि केही पनि लाग्दैन।
हजुर।
त्यसैले यो चलखेल भएर केपी ओली चाहिँ अब प्रधानमन्त्रीबाट हट्नुपर्छ कि भन्ने कुरामा चाहिँ तपाईँहरू शङ्का कति पनि नगर्नुहोस्, ढुक्क भएर बस्नुहोस्। केपी ओली 5 वर्षसम्म अध्यक्ष पद सम्हालेर बस्नु नै हुन्छ।
हस्, धन्यवाद तपाईँलाई।
हुन्छ।